अब राजा ल्याउने आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। सायद म सुन्दैछु यो काम सिङ्गापुरमा हुँदैछ अरे।
तपाईँले सुन्नुभएको सिङ्गापुरमा के हुँदैछ अरे, अहिले प्रश्न पार्दैन त।
उही गोपाल मानले जे भन्यो त्यसैको केही वर्कआउट हुँदैछ सिङ्गापुरमा।
सिङ्गापुरमा त्यसैका लागि गएका हुन् दुर्गा प्रसाई सिङ्गापुर।
अब भन्दा चाहिँ उनी कोही सिङ्गापुर भन्छन्, कोही दिल्ली भन्छन्। मसित फेरि हिजो कुरो भएको थियो, कहाँ छौ भने त म त दिल्ली छु भन्थे। शेरबहादुर औषधि मात्रै गर्न गएका त होइनन्, औषधि त बाह्रमतीले गरिदिइहाल्थ्यो, सिङ्गापुर पुग्नु पऱ्यो।
राजासँग वार्ता गर्दैछन् जेनजीका प्रतिनिधि भन्ने पनि आयो, निर्मल निवासमा वार्ता चलिरहेको छ भन्ने पनि छ।
अझ राजाले दिनको 500 जेन्जी भेट्नुपर्छ। कस्तो रहेछ त राजा, राजा कुरा के रहेछन्? त्यो जेन्जीलाई पनि थाहा हुनु पऱ्यो, जेन्जीको कुरो राजालाई पनि थाहा हुनु पऱ्यो नि त।
कुलमान घिसिङले पनि बालेनको समर्थनमा पार्टी खोल्ने।
कुलमान घिसिङको हजुरबाबा होला ल चुनाव जितेर के हुन्छ त? बहुमतको सरकार हुन्छ हुँदैन? रक्षा र परराष्ट्र राजालाई दिने हो भने हुन्छ। देश जोगाउने र देश बचाउने, देश गुमाउने दुईटा संस्था, रक्षा र परराष्ट्र राजाको जिम्मा। अब प्रचण्डजीले माओवादी चाहिँ लगेर घाटमा तिलाञ्जली दिनुभयो। अब चाहिँ विद्रोह हुन्छ नि, यो विद्रोहमा कसैको धेरैको ज्यान रहँदैन। आन्दोलन हुने बित्तिकै एकैचोटि चाहिँ संसदैमा किन आक्रमण हुन्छ?
दुर्गा प्रसाईको आन्दोलनको गन्तव्य कस्तो देख्नुहुन्छ?
योभन्दा ठुलो आन्दोलन भएको थिएन। यो यत्तिका लागि आएको त असङ्गठित विद्रोह हो। यो आन्दोलन जम्मै रवि लामिछानेलाई सिंहदरबारमा ल्याएर प्रधानमन्त्री घोषणा हुने डिजाइन अन्तर्गत यो काम भयो। सुरुवात चाहिँ पुष्पकमल दाहाल, रवि लामिछाने र बालेनले गरे। यो आन्दोलनको डिजाइन अन्तर्गत रवि लामिछानेलाई नखुमा ल्याइयो, यही डिजाइन अन्तर्गत हो
बालेन, रवि र प्रचण्डले गरेको हो यो आन्दोलन, यसको तथ्य तपाईँसँग?
गरेको हो यो आन्दोलन जम्मै टोटल तथ्य छ। हेडक्वार्टरले प्रहरीको नाम पठाउन भन्छ अरे, होइन हाकिमदेखि कारिन्दासम्म खटाएको छ भन्छ, नाम भन्दैन अरे। भनेपछि के हो त यो? कुरो त गडबड छ, यो केही कुरो त छ, रोग छ, टाउकोमा दुखेको छ। अनि यो सरकार चाहिँ नाइटामा तेल लाउँदैछ, फटाफट नाइटामा तेल लाएर टाउको दुखे निको हुन्छ। अनि जेन्जीलाई काँधामा हालेर अनि संसद आगो लाउनु छ नि। आन्दोलन सक्सेस भएपछि आन्दोलन जसले गर्छ सरकार त्यसैको बनाउँछ। अनि यो जति अहिले मन्त्री परिषदमा छन् नि, एक दिन आन्दोलनमा अ भनेका मान्छे हुन्। अब सुशीलाजीले फागुन 21 गते गर्नुहुन्छ चुनाव, के हुन्छ त? सिङ पलाउँछ कि जुरो पलाउँछ कि के हुन्छ? को नेता आउँछ? अहिले राष्ट्रिय सभा एमाले, माओवादी र काङ्ग्रेसको कब्जामा छ। सर्वोच्च अदालत र सिंहदरबार जोगाउन नसक्ने संविधान राखेर अनि हामी फागुन 21 गते चुनाव हुन्छ भनेर जनतालाई धोका दिने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो सुशीला नेतृत्वको अन्तरिम सरकार जुन खालको आगजनी र हिंसाबाट बन्यो, जेनजीका नाउँमा जुन खालको हिंसा र तोडफोडबाट यो परिस्थिति आयो, यो चाहिँ राष्ट्रहित विरुद्ध छ, राष्ट्रको विरुद्ध षड्यन्त्र भएको हो र यो परिवर्तनबाट आएको यो सरकारलाई सरकार मान्न सकिँदैन, यसलाई विस्थापित गर्नुपर्छ र देश जोगाउने नेतृत्व अब जनताले आन्दोलनको बीचबाट लिनुपर्छ, त्यो हामीले लिनुपर्छ भनेर दुर्गा प्रसाईले अहिलेको अन्तरिम सरकारलाई र अहिलेको यो परिवर्तनलाई गम्भीर रूपमा प्रश्न उठाएका छन् र सडकबाटै धुलो चटाइदिने प्रण गरेर उनले आन्दोलनको घोषणा गरेका छन्। यो आन्दोलनमा नेपाली काङ्ग्रेस बीपीले आधिकारिक रूपमा समर्थन जनाएको छ, राजनीतिक रूपमा। अब अरूले अभियन्ता र आन्दोलनकारीहरू पनि यसमा जोडिँदैछन् भन्ने चर्चा छ। यो परिवर्तनमाथि यसरी प्रश्न उठाउने र यसलाई सडकबाटै धुलो चटाउने अवस्था आइहालेको हो भने कसरी हो र दुर्गा प्रसाईको आन्दोलनको गन्तव्य कस्तो देख्नुहुन्छ, के भन्दैछन् दुर्गा प्रसाई?
अब यो कस्तो हो भने नेपालको इतिहासमा योभन्दा ठुलो आन्दोलन भएको थिएन। यो 46 सालको आन्दोलन मान्छे धेरै मरेका थिएन, दुई चारजना मरे। एउटा घर शरदचन्द्र शाहको दिल्ली बजारको घर आगजनी भएको थियो। हेर्नु है, अब यो व्यवस्थाले, यो संविधानले, यी पुष्पकमल दाहालले 17,000 मारेर ल्याएको संविधान, तपाईँको 180वटा ब्याङ्क लुटेको संविधान, 10 वर्ष विकासका संरचना समाप्त गरेको संविधानले उसैलेको घर डढायो, प्रचण्डकै घर डढायो, प्रचण्डकी छोरीको घर डढायो, माओवादीको घर डढायो, एमालेको डढायो, काङ्ग्रेसको डढायो। भनेपछि यो यत्तिका लागि आएको त। र नेपालमा अहिलेसम्म जति क्रान्ति आन्दोलन भए सम्झौतामा टुङ्गियो। 7 सालको आन्दोलन पनि सम्झौतामा टुङ्गियो, त्यसले निष्कर्ष पुर्याउनै सकेन, जसको विकृति हामीले भोग्नु पर्यो। 46 सालको आन्दोलन पनि सम्झौतामा टुङ्गियो, त्यसले निकास लिनै सकेन।
62-63 को आन्दोलन पनि पुष्पकमल दाहालले यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, यसलाई जरैदेखि उखेलेर फालौँ भन्ने नारा दिएर 17,000 मारे। अन्तिममा सम्झौता त्यही संसदीय व्यवस्थामा कुकुरको मासु खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसलमा उनी पनि पुगे। अब यस 10, 12, 15 वर्षमा उनले पनि धेरै क्विन्टल कुकुरको मासु बेचेर खाए, खसीको टाउकै राखेर खाए। अब जनता चाहिँ के भयो भने आजित भए। यति ठुलो सपना बाँडियो जनतालाई, यो संविधान सभा भनेपछि, बहुदल भनेपछि, गणतन्त्र भनेपछि छुमन्तर सबलाई के जे पनि हुन्छ, नोकरी नपाउनेले नोकरी पाउँछ, छोकडी नपाउनेले छोकडी पाउँछ, सब भने भ्रष्टाचारीले भ्रष्टाचार गर्न पाउँछ, ठेकदारले काम नगरी पैसा खान पाइन्छ, लुटेराले लुट्न पाइन्छ भनेर गरे। सिङ्गापुर र स्विजरल्यान्ड रोजगारी र शिक्षा निशुल्क भने केही पनि भएन, हेरेको त छ जनताले। अब यो चाहिँ के हो भने मैले पनि बारम्बार भन्थेँ, असङ्गठित विद्रोह हो यो। यो कसैको यो हेडलेस चाहिँ तपाईँको मुभमेन्ट हो यो, यसको टाउको कोही पनि थिएन। हेडलेस मुभमेन्ट जम्मैको असन्तुष्टि थियो। त्यो असन्तुष्टि जसले जहाँ जहाँ भेटो, जहाँ जहाँ अनुकूल भयो त्यहाँ त्यहाँ पोखो असन्तुष्टि। सुरुवात चाहिँ पुष्पकमल दाहाल, रवि लामिछाने र बालेनले गरे। यो आन्दोलनको डिजाइन अन्तर्गत रवि लामिछानेलाई नखुमा ल्याइयो, यही डिजाइन अन्तर्गत हो।
बालेन, रवि, प्रचण्ड,
रवि र प्रचण्ड तिनजना हुन् यो आन्दोलनका मुख्य मान्छे,
बालेन, रवि र प्रचण्डले गरेको हो यो आन्दोलन।
गरेको हो यो आन्दोलन जम्मै टोटल
यसको तथ्य तपाईँसँग
तथ्य छ। किनभने प्रचण्डले पहिले नै भन्थे सिंहदरबार राख्छ, लाखौँ मान्छे आउँछन्, आन्दोलन हुन्छ। अनि जेलमा बसेका मान्छेलाई प्रचण्ड किन भेट्न गए रवि लामिछानेलाई? त्यो आन्दोलनको तयारीका लागि थिए। अब तपाईँको यो चाहिँ आयोगमा हालेको केही उपत्यकाका पीडित प्रहरी कर्मचारीको उजुरी अनुसार है, मैले फेसबुकमा हेरेँ, फेरि त्यो फेसबुकमा छ्यापछ्याप्ती आएको छ, त्यसले के भन्छ भने यो आन्दोलन जम्मै रवि लामिछानेलाई सिंहदरबारमा ल्याएर प्रधानमन्त्री घोषणा हुने डिजाइन अन्तर्गत यो काम भयो। बिहानै प्रहरीले जेल खाली गर्दै भनौँ, त्यो चिठी पनि नक्कली सक्कली के छ अरे। अब अहिले म फेसबुकमा पढ्दैछु, आयोगले त्यो प्रहरी जो आन्दोलनमा खटेका प्रहरीलाई काठमाडौँ उपत्यका नछोड्ने, बाहिर जान नदिने गरी आदेश जारी गरो। हेडक्वार्टरले प्रहरीको नाम पठाउन भन्छ अरे, होइन हाकिमदेखि कारिन्दासम्म खटाएको छ भन्छ, नाम भन्दैन अरे। भनेपछि के हो त यो? प्रहरीले त्यो खटेको नाम नदिने राजा आयोगले जो जो मान्छे छन् त्यो यो आन्दोलनमा खटिएका ती मान्छेलाई उपत्यका छोड्न नदिनु है भनेर आदेश गरौँ। भनेपछि कुरो त गडबड छ, यो केही कुरो त छ। ती प्रहरीले जसले उजुर गरे त्यो 4 पेजे उजुर छ आयोगमा हालेको, 29 गते दर्ता देखिन्छ त उजुरीको। त्यो उजुरीमा आँखो देखा हाल भन्छ त्यसले, आँखै देखेर आँखैले देखे जसरी गरेर फलानाको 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 कल डिटेल झिकाइ पाउँ। त्यो समयको चाहिँ तपाईँको चाहिँ वाकीटकीको रेकर्ड पनि झिकाइ पाउँ, फलानु किलो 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 सेरा के 1 किलो 2 त्यस्तो हुँदो रहेछ उनीहरूको नाम त, फलानु फलानुको वाकीटकीको कन्भर्सेसन पनि झिकाइ पाउँ भन्छ। र डिबी अर्याल, रवि लामिछानेकी श्रीमती, दानबहादुर कार्की, गृह सचिव, मुख्य सचिवको बिचको चाहिँ के हो भने टेली र अनि यो कसको भन्छ भने स्वर्णिम वाग्लेको टेलिफोन कन्भर्सेसनको भोइसै झिकाइ पाउँ भन्छ। के हो त यो? हो के? यसरी त्यो जेन्जीका नाममा विद्यार्थीलाई बोलाएर अनि जेन्जीलाई काँधामा हालेर अनि संसद आगो लाउन जाने हो। विकृति थियो, संसदमा विकृति थियो, यो संसदले बनाएको संविधान गलत थियो, यसले बनाएका कानुन गलत थिए, तर यो रूपको त आन्दोलन त गलत हो नि। अब फेरि टिओबी आयो, तिब्बतियन ओरिजिनल ब्लड। हामी चाहिँ यो देशमा छौँ, देश खोज्दैनौँ, विदेशी चाहिँ आएर के भन्छ भने हामीहरूलाई हाम्रो देश चाहिन्छ भन्छ। हेर्नुहोस् है यहाँ आन्दोलनको रूप टिओबी के हो यो? अनि तुरन्त यो सरकारलाई उसले अहिलेसम्म इतिहासमा नभएको दलाई लामाले किन बधाई दियो?
अनि जेनजीका नामबाट आन्दोलन भनेर आएका मन्त्री चाहिँ जेनजी छन् त। पञ्चायतमा आन्दोलन भयो, पञ्चायतको विरुद्धमा बहुदल आयो, जम्मै मान्छे कृष्णप्रसाद भट्टराईको जम्मै बहुदलका मान्छे छन्, पञ्चायतका मान्छे छैनन् त्यहाँ। जब 65-63 सालमा आन्दोलन भयो, जम्मै चाहिँ के हो भने गिरिजा प्रसाद कोइरालाले आफूले नियुक्ति गरेका मान्छे छन्, पुराना मान्छे एउटा पनि छैन। आन्दोलन सक्सेस भएपछि आन्दोलन जसले गर्छ सरकार त्यसैको बनाउँछ। अनि यो जति अहिले मन्त्री परिषदमा छन् नि, एक दिन आन्दोलनमा अ भनेका मान्छे हुन् होइनन् कि कहाँबाट आए? अनि आन्दोलनको भन्ने यो के हो भने रक्सी पुरानै, बोतल पनि पुरानै, अनि लेबल चाहिँ नयाँ जेनजी लेबल, जे राखिदिए पनि यो जेनजी लेबलमा त्यसले काम गर्छ। समस्या संविधानमा छ। जनताको अपेक्षा किन पुरा गरेन? सिङ्गापुर किन भएन? स्विजरल्यान्ड किन भएन? सबले रोजगार किन पाएनन्? औद्योगिक उत्पादन किन बढेन? कृषि किन भएन? 846 संसदको औचित्य के हो? 8वटा राष्ट्रपतिको औचित्य के हो? 8वटा प्रधानमन्त्रीको औचित्य के हो? यो व्यवस्थावालाले भन्नुपर्छ नि त। अब आजभोलि त फेरि अब प्रचण्डजीले माओवादी चाहिँ लगेर घाटमा तिलाञ्जली दिनुभयो। 47 सालको संविधानलाई विद्रोह गर्ने मान्छे त माओवादी मात्रै हो। काङ्ग्रेस, एमाले, अरू अरू दल त जम्मै 47 सालको संविधान ठिक थियो भन्थे।
अब उनले त्यही माओवादी छोडे, अहिले
अब सिद्धि आएपछि त अब यो जम्मै व्यवस्था गएन र
उनी अब माओवादी भएनन्। अहिले 17,000 मान्छे मारिए, यत्रो देशको क्षति भयो, मान्छे अङ्गभङ्ग भए,
अब माओवादी छैनन्, अब मारिए हो, गयो, सिद्धियो। 12 बुँदेबाट सुरु भएको 51 सालबाट सुरु भएको कोर्स 12 बुँदे हुँदै संविधान सभा आइपुग्दै जेनजी आन्दोलन आइसकेपछि उनले के भन्यो भने अब माओवादी हुँदैन है, छैन भनेपछि 47 सालको संविधान विद्रोह गर्ने त माओवादी हो नि, संविधान सभा गराउने माओवादी हो नि, 12 बुँदे दिल्ली सम्झौता गर्ने माओवादी हो नि।
अब त्यो माओवादी छैन।
त्यो माओवादी छैन भनेपछि अब 47 सालमा पुगे भएन। यो देशको समस्याको समाधानको एउटै जड भनेको 47 सालको संविधान हो। त्यहाँ नगइकन यो देशको समस्या समाधान हुँदैन। नयाँ संविधान बनाउने हामीसित हैसियत छैन। राजाले दिएको संविधान अब तत्काल अब राजैको कहाँ छन् थाहा छैन।
यो त्यतातिर 47 सालको संविधान समाधान हो भन्ने बाटोतिर छ त दुर्गा प्रसाईको आन्दोलन?
अब त्यो बाटोमा हुनसक्छ,
त्यो बाटोमा हो नेपाली काङ्ग्रेस बीपी।
हो भन्छन् नेपाली काङ्ग्रेसको जो के गोपाल मानले भनेका छन् नि, त्यो खालि के हो भने बजार भाउ के रहेछ, बजार भाउ बिक्न शेरबहादुरका नजिकका मित्रलाई गोपालमान श्रेष्ठलाई ल अब 47 सालमा हामी जानुपर्छ है, अब राजा ल्याउने आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्नुपर्छ। सायद म सुन्दैछु यो काम सिङ्गापुरमा हुँदैछ अरे। अब यो समस्या के भन्दाखेरि नेपालका कम्युनिस्ट, यो देशको समस्या त प्रजातान्त्रिक प्रक्रियामा बाधा दिने कुनै संस्था हो भन्दै त कुनै हो भन्दै त कम्युनिस्ट हो।
तपाईँले सुन्नुभएको सिङ्गापुरमा के हुँदैछ अरे, अहिले प्रश्न पार्दैन त
उही गोपाल मानले जे भन्यो त्यसैको केही वर्कआउट हुँदैछ सिङ्गापुरमा।
सिङ्गापुरमा? त्यसैका लागि गएका हुन् दुर्गा प्रसाई सिङ्गापुर।
अब भन्दा चाहिँ उनी कोही सिङ्गापुर भन्छन्, कोही दिल्ली भन्छन्, अब कहाँ गए म भन्न सक्दिनँ, अधिकारी भन्न सक्दिनँ। केही मान्छेको तर्क उनले जाँदाखेरि सिङ्गापुर हिँडे भनेर गाडी स्टार्ट गरे देखिन्छ। मसित फेरि हिजो कुरो भएको थियो, कहाँ छौ भनेको त म त दिल्ली छु भन्थे। अब के हो मलाई थाहा छैन। अब शेरबहादुर औषधि मात्रै गर्न गएका त होइनन्, औषधि त 12 बुँदेले गरिदिइहाल्थ्यो, सिङ्गापुर पुग्नु पऱ्यो।
बाह्र बुँदेले गरेको औषधि त देखियो, तर अब निकास के हो त बालकृष्ण?
47 सालको संविधान त्यो बाहेक कुनै विकल्पै छैन।
त्यता जान दलहरू तयार होलान्?
तयार नभए त घर गयो, अब ज्यान जान्छ। अब यो राम्रोसँग व्यवस्थापनको अब चाहिँ विद्रोह हुन्छ नि, यो विद्रोहमा कसैको धेरैको ज्यान रहँदैन, बच्ने कि नबच्ने ज्यान। ल राम्रो बनाइदिए त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबको रोजगार आयो, शिक्षा स्वास्थ्य निःशुल्क भयो, भएको भए आपत्ति छैन है। फेरि हिजो संविधान 47 सालको संविधान हुँदा 11% आर्थिक वृद्धि दर थियो, अहिले कति 2। झिक्दै गाँड भनेको थप्दै गाँड भयो, गलगाँड आए, अब के गर्ने? गलगाँड झिक्नु पऱ्यो कि परेन? यो गलगाँड कसरी शुद्ध्याउनु त भन्नुहोस् त यो संविधानमा। ल चुनाव गर्नुभयो सुशीलाजीले, के हुन्छ त? खराब क्यामेराले, क्यामेरा चाहिँ तपाईँ नफेर्ने, त्यो क्यामेराले बनाएको फोटो चाहिँ तपाईँ भिडियो राम्रो हुन्छ, तपाईँ पत्रकारिता चल्छ, यही संविधान अन्तर्गत चुनाव हो नि। काहीँ थियो त विद्रोहीले भनेको थियो त चुनाव गरौँ, संसद विघटन गरौँ भनेको थियो त। चुनाव नभएको नेपालमा भएको भए ठुलो उपलब्धि चुनाव भयो। दुईटा संविधान सभा गऱ्यौँ, दुईटा संसद गऱ्यौँ, दुईटा स्थानीय निकायको चुनाव गऱ्यौँ। के भयो परिणाम आयो? अब सुशीलाजीले फागुन 21 गते गर्नुहुन्छ चुनाव, के हुन्छ त? सिङ पलाउँछ कि जुरो पलाउँछ कि के हुन्छ? को नेता आउँछ? अनावश्यक रोग छ, टाउकोमा दुखेको छ, अनि यो सरकार चाहिँ नाइटामा तेल लाउँदैछ, पटापट नाइटामा तेल लाएर टाउको दुखे निको हुन्छ। विद्रोही जेनजीले केमा आक्रमण गरे? सिस्टममा आक्रमण गरे होइन? त्यो सिस्टम सुधार गर्नु परेन। अदालतमा प्रश्न उठाए, सिंहदरबार कार्यपालिकामा प्रश्न उठाए, व्यवस्थापिकामा प्रश्न उठाए। हेर्नुहोस् त, तिनटै राज्यका तिनवटा अङ्ग, कार्यपालिका पनि तोडफोड भयो, व्यवस्थापिका पनि तोडफोड भयो, न्यायपालिका पनि तोडफोड भयो। यो तिनटै निकाय कसले बनाएको भन्दाखेरि 72 सालको संविधानले बनायो। त्यहाँ के भयो त सुधार? किन कार्यपालिकामा आक्रमण भयो, किन व्यवस्थापिकामा आक्रमण भयो? आन्दोलन हुने बित्तिकै एकैचोटि चाहिँ संसदैमा किन आक्रमण हुन्छ भनेपछि त्यहाँको काम कारबाही गलत छ। अनि त्यो सुधार नगरिकन चुनाव गराएर केही उपलब्धि देखिँदैन। यो त उल्टो नेपाली जनतालाई अर्को ऋणको भारी बोकाउने हो। 6 अरब कि कति लाग्छ अरे, उत्पादन केही आउँछ त? ल आयो, ल को आउँछ त चुनाव जित्दै? यिनै आउँछन्। ल आएन, ल एकदम राम्रो कृष्ण जस्तो आए। साधन त खराब छ। बाङ्गो इँटा बनाउने साँचोमा इँटा बनाउने मान्छे PhD गरेको ल्याएर बनाइदिएन, इँटा बनाउन लाउनुहोस्, त्यसले बनाएको इँटा पनि बाङ्गै निस्किन्छ। तपाईँलाई साँचो सिधा इँटा चाहिएको छ घर बनाउनु भने पहिले त्यो बाङ्गो इँटा बनाउने साँचो फेर्नुहोस्। मेरो चाहिँ त्यो प्रश्न हो। प्रयोग त भइसक्यो नि यो 62 सालदेखि यो सिस्टम त हामीहरूले हेऱ्यौँ नि त।
बालकृष्ण सर, अब यो साँचो बनाउने दायित्व चाहिँ वैकल्पिक शक्तिको हो। वैकल्पिक पार्टी र वैकल्पिक शक्ति निर्माण गरेर यो साँचो सुधार्ने हो भन्ने खालको कुरा लिएर अहिले हर्क साम्पाङ एउटा दल खोलेर हिँडेका छन्, श्रम संस्कृति पार्टी भनेर। अब सुनिँदैछ कुलमान घिसिङले पनि बालेनको समर्थनमा पार्टी खोल्ने तयारी गर्दैछन् भन्ने सार्वजनिक रूपमा आएको छ। उनको अमेरिकामा यहाँबाट पैसा लगेर किनेको, अर्काका नाउँमा कसकामा किनेको घर जग्गा जमिन फिर्ता नआएपछि उनी पनि भाउन्न भएर बिस्तोरिएर हिँडिरहेछन्। मन्त्रीबाट राजीनामा दिने सम्मको अवस्था पनि हुनसक्छ भन्ने कुरा पनि आइराखेको छ। के हो सच्चाइ, अनुसन्धानको पाटो अर्को छँदैछ। यता जेनजीहरूले पनि पार्टी खोल्ने भनिरहेका छन्। सुदन गुरुङदेखि मिराज ढुङ्गानासम्मले पार्टी खोल्ने चर्चा गरेका छन्। दलहरू एकपछि अर्को विभाजन हुने, पार्टीभित्र पार्टीहरू फुट्दै जाने लहर चलेको छ भने माधव र प्रचण्ड एक ठाउँ आएका छन्, गोपाल किराँती पनि त्यसमा मिसिएका छन्। जनार्दनले प्रचण्डसँग बिदा लिइसके, झलनाथ खनाल, घनश्याम भूषालहरूले पार्टी पुनर्गठनको बाटो अगाडि बढाएका छन्। समग्रमा हेर्दा एमाले काङ्ग्रेस पनि विग्रहमा देखिन्छन्। समग्रमा हेर्दा कोही नयाँ बनाउने, कोही पार्टी फुटाउने र कोही पुनर्गठन गर्ने यो प्रक्रिया र एउटा खालको गन्जागोलमा स्थिति आइपुगेको छ, राजनीतिक स्थिति, र सबैको चाहना वैकल्पिक शक्ति निर्माण गर्ने भन्ने छ। के देख्नुहुन्छ, वैकल्पिक शक्ति निर्माण गर्ने अवस्था कस्तो छ? अब बालेनले पार्टी नखोल्ने, चुनावमा पनि नजाने भनेर हात उठाइसके र कुलमानलाई समर्थन गर्दैछन् भन्ने कुरा पनि आएको छ। यो प्रक्रिया जो चलेको छ अहिले, पार्टी फुट्ने र नयाँ बन्ने जुन वैकल्पिक शक्तिका नाममा बन्ने जुन प्रक्रिया चलेको छ, यसलाई कसरी हेर्नुहुन्छ, सम्भावना के छ?
अब कुरो चाहिँ के हो भने संविधानमा समस्या नभएको बेलामा, भएको छैन भने चुनावबाट व्यक्ति फेरिन्छ, निर्वाचनबाट संविधान फेरिँदैन। अहिले एउटा भ्रम सिर्जना गरिएको छ, दुई तिहाई संसदबाट ल्याऊ अनि संसदबाट दुई तिहाई पास गरेर संविधान फेर भन्ने केही बजारमा हल्ला सुनिन्छ। यो संविधानको संशोधनको प्रक्रिया के हो भने प्रतिनिधि सभामा छुट्टै दुई तिहाई, राष्ट्रिय सभामा छुट्टै दुई तिहाई। अहिले राष्ट्रिय सभा एमाले, माओवादी र काङ्ग्रेसको कब्जामा छ राष्ट्रिय सभा।
अनि संविधान संशोधन गर्नलाई 7वटा प्रदेशमा 4वटा प्रदेशले पास गर्नुपर्छ। यो संविधान संशोधन हुनु भनेको त आठौँ आश्चर्य हो। अहिले दुई दल मिलेर सरकार बनाएका थिए नि, अब यो निर्वाचनपछि 5वटा दल बन्छन्, 5वटा दल चाहिन्छ सरकार बनाउन। अनि यो संविधानमा कहिल्यै बहुमत नहुने सरकारको सिस्टम राखेर अनि बालेनदेखि लिएर चाहिँ जसुकैले खोल्नु, संविधान ठिक भएको भए निर्वाचनबाट व्यक्ति परिवर्तन हुन्छ। रामको ठाउँमा एउटा होला, भारतमा पनि भएको छ। भारतमा संविधानमा समस्या छैन, बङ्गलादेशमा पनि संविधानमा समस्या रहेनछ, श्रीलङ्कामा पनि संविधानमा समस्या रहन्छ। तर यहाँ त अहिलेसम्म संविधानको समस्या समाधान भएको छैन। भन्नुहोस् त, यो बहुमत हुन नसक्ने संविधान किन बनाएको यो? हरेक 3 महिना हरेक 6 महिनामा सरकार फेरिएका छन्। बिर्ता बाँडे जस्तो तँ यति खा म यति खान्छु भनेर सरकार बाँडिन्छन्, प्रदेश बाँडिन्छ भने यो संविधान अन्तर्गत यो कुलमान घिसिङको हजुरबाबा होला ल चुनाव जितेर के हुन्छ त? बहुमतको सरकार हुन्छ हुँदैन? हर्स ट्रेडिङ हुन्छ, अझ ठुलो हुन्छ।
अझ ठुलो हुन्छ। अब त यहाँ त बालेनको पार्टी, हर्कको पार्टी, जेनजीको पार्टी, अनि विभाजित भएका पार्टी, पुनर्गठन भएका पार्टी,
पार्टी, जेनजी पार्टी, जम्मै पार्टी पर्यो, पार्टी जम्मै। अब कमसेकम 5-6वटा पार्टी मिलाउनु पर्छ सरकार बनाउन,
अब त 20वटा पार्टीका प्रतिनिधि भन्दा बढी पुग्ने संसदमा पुग्ने स्थिति,
संसदमा पुग्ने। अनि के हुन्छ? हर्स ट्रेडिङ हुन्छ, हर्स ट्रेडिङ हुन्छ,
कसैको बहुमत पुग्दैन, अस्तिभन्दा जटिल हुने भयो।
ओ झन् जटिल हुने भयो। अनि यो साधनमा समस्या समाधान गर्नु पर्यो नि पहिले त। पहिले 886 संसदको औचित्य प्रमाणित गर, यो संविधानमा चुनाव लड्ने मान्छेहरूले। 8वटा राष्ट्रपतिको औचित्य प्रमाणित गर, 8वटा प्रधानमन्त्रीको औचित्य प्रमाणित गर। किन के भयो त? भएको बजेट करले तिरेको रे यिनै राजनीतिज्ञलाई र नेतालाई सुविधा दिँदा पुग्दैन, ऋण काट्नुपर्छ। तपाईँले चुनाव गराउनलाई गाडी र घोडा माग्नुपर्छ उत्तर र दक्षिणबाट। गाडी घोडा आउँछन् कि आउँदैन थाहा छैन। मागी मागी छोराको बिहे भन्छ नि, छोराको बिहे भव्य गर्न सक्नेको मान्छे आफ्नै खर्च गर नि त। विदेशीसँग हात मिलाएर अनि यो काम नलाग्ने चुनाव गराएर त्यत्रो जेनजीले भन्यो नि सिस्टमको विद्रोह हो यो। त्यो सिस्टममा चाहिँ तलमाथि नगरिकन, परिवर्तन नगरिकन जेनजीलाई त धोका भयो
अब अहिले राजासँग वार्ता गर्दैछन् जेनजीका प्रतिनिधि भन्ने पनि आयो, निर्मल निवासमा वार्ता चलिरहेको छ भन्ने पनि छ।
हुनसक्छ।
अब यो राजासँग वार्ता गरेर अहिले समाधान निकाल्न खोज्ने कस्ता कुन जेनजी प्रतिनिधिहरू हुन्?
जे भए पनि परेन न अस्तित्वको।
यो अहिले राजासँग छलफल गर्नुको के अर्थ औचित्य छ?
25 र 26 गते छलफल त जोसित गरे पनि भयो नि।
होइन, के अर्थ हुनसक्छ?
तपाईँ मसित हुन्छ नि त। आखिर जेनजीको के माग रहेछ त्यो पनि राजाले बुझ्लान्, जेनजीले राजा कस्तो रहेछ के के भन्दो रहेछ भन्ने त्यो त बुझ्नुपर्छ नि। तपाईँ हामी पनि त यही छलफलमै छौँ नि त, केही निकास निस्केला भनेर नि छलफल गरे हो। जेनजीले राजा कस्ता राजा थिए त? यिनीहरूले त एकदम राक्षस जस्तो भन्थे नि राजा। यिनीहरूले त जनतालाई यी त जेनजी त भर्खर यी जन्मिनुभन्दा अगाडि नै राजा गइसकेको थियो त राम्रो कुरो हो। अझ राजाले दिनको 500 जेनजी भेट्नुपर्छ। कस्तो रहेछ त राजा, राजाको कुरा के रहेछन् त्यो जेनजीलाई पनि थाहा हुनु पऱ्यो, जेनजीको कुरो राजालाई पनि थाहा हुनु पऱ्यो नि त। छलफल गर्दा केही नोक्सान त छैन, उहाँ पनि नागरिक हो नि। अहिले त नागरिक नागरिकको बिचमा छलफल हुनु कुनै गलत होइन यो। तर
तर निर्वाचनले विकल्प दिँदैन भन्ने तपाईँको कुरा रह्यो।
दिँदैन मेरो निर्वाचनले, किनभने समस्या संविधानमा छ, निर्वाचनबाट संविधान संशोधन हुँदैन, आफै गर्नुपर्छ। हेर्नुहोस् त, सर्वोच्च अदालत र सिंहदरबार जोगाउन नसक्ने संविधान राखेर अनि हामी फागुन 21 गते चुनाव हुन्छ भनेर जनतालाई धोका दिने
चुनाव हुँदैन,
हो र? भए पनि के हुन्छ त? भयो होला ल, नाम मात्रको चुनाव हुन्छ, भयो होला, के हुन्छ त चुनाव भएर? यिनै दल आउँछन्, हिजोभन्दा बढी दल आउँछन्। पहिले त बहुमत हुने प्रणाली राख्नु पर्यो। अब जेनजीको अहिले माग के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी अथवा प्रधानमन्त्री, त्यो एउटा डेन्जर छ। अहिले प्रत्यक्ष निर्वाचित केपी शर्मा ओली भएका भए चाइनालाई बुझाइदिँदै
होइन, एउटा म मेयर प्रत्यक्ष निर्वाचित हुँदा के भइरहेछ अनि प्रधानमन्त्री भयो भने के हुन्छ भन्ने त लक्षण देखिगयो नि।
देख्नुभयो के हुन्छ हालत त देख्नुभयो हो। दुईटा कुरामा हुन्छ, रक्षा र परराष्ट्र राजालाई दिने हो भने हुन्छ। देश जोगाउने र देश बचाउने, देश गुमाउने दुईटा संस्था, रक्षा र परराष्ट्र राजाको जिम्मा। र राजाले चाहिँ के गर्छ भने आफ्नो हातबाट देश गुमाउँदैन, किनभने देश गुमेपछि उसको पद रहँदैन,
रक्षा र परराष्ट्र राजा राज संस्थालाई नदिकन, भूमिका राज संस्थालाई नदिकन गरिने प्रत्यक्ष कार्यकारी चुनाव पनि देशको हितमा हुँदैन भन्ने कुरा हो तपाईँको।
यो देश सिद्धिन्छ, देश सिद्ध्याउने हो यो त यो लेबु चाहिँ सिक्किम हो यो।
अब ठ्याक्कै तपाईँले भने जस्तो निकासतिर जानका लागि त्यस्तो खालको राजनीतिक प्रक्रिया या राजनीतिक संवाद या राजनीतिक वातावरण कसरी बन्ला?
अब यो चाहिँ मेरो बुझाइ है, अफगानिस्तानमा जसले राजा हटाएको थियो नि, जब अफगानिस्तान सम्हालिएन त्यसैले गरेर राजालाई भनौ तिमी आइदेऊ भनेर। राजाले के भने, अब जनता भाँडिसके जाहिर छ, अब म अफगानिस्तान आएर देश चलाउन सक्दिनँ। अहिले पनि अफगानिस्तान भाँडभैलो छ। अस्ति 25 र 26 गते माधव नेपालले राजा ल्याउनु पर्यो भने हेर्नु है, अब त्यो ठ्याक्कै त्यही मोडल त होइन। राजाले के भने भने जम्मैको लेखेर देऊ, कागज हेरेर देऊ, अनि मात्रै ल्याउँछु म।
सहमति भयो, दलीय सहमति जुटाएर आऊ,
सहमति, दलीय सहमति लिएर आऊ, कुरो ठिक हो
कुरा ठिक हो, किनभने दलहरूको भाँडभैलो।
भनेपछि केही कुरो त रहेछ। अब यहाँ राजा भन्दैछन् तिमीले भुइँया दिएछ भने समस्या समाधान गर्छु। आखिर शक्ति त हो, उनकै पुर्खाले आर्जन गरेको देश हो, बिगारेको पनि थिएन। लगेर भुटान बनाउन पनि मानेनन्, सिक्किम बनाउन पनि दिएनन्, नागरिकता बाँध्न पनि दिएनन्। महाकाली टनकपुर सन्धि नगर भनेर पठाएर शेरबहादुर म टनकपुर सन्धि गरेर आएँ भन्छ, फेसबुकमा देखिन्छ। भनेपछि राजाले के गल्ती गरे त? हो, राजाको भन्दा बढी विकास, प्रगति, सबलाई रोजगार, औद्योगिकरण भएको भए राजाको औचित्य छैन। अब त प्रश्न के हो भने देश रहने कि नरहने? सिक्किममा रह्यो त गणतन्त्रले देश रह्यो। अफगानिस्तानमा राजा हटेपछि कति मान्छे मारे? 2.5 लाख मान्छे मारे। त्यही मोडलमा अब सायद विदेशीहरूले पनि यो त्यसै अस्ति जुन यो जेनजी सरकार बन्नुभन्दा अगाडि राजालाई बोलाऊ, अब राजालाई जिम्मा लाउनु पर्यो, त्यही भनेको छैन, त्यही आएको होइन यो। त्यो केही परिपक्व हुन बाँकी होला। जसले यिनीहरूलाई ल्यायो नि, जसले पालो त्यसले नागा चालले लेखेर दे भन्यो भने लेखेर दिन्छ। चाइनिजले भन्ने बित्तिकै कम्युनिस्टले लेखेर दिइहाल्छन्, अरू पार्टीलाई इन्डियनले भन्ने बित्तिकै मिनटमा लेखेर दिन्छन्, सिद्धिएन। तर यो संविधानले चाहिँ देश चल्दैन फेरि।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।